सिना त भुइँमा झरिहाल्छ नि। दाराला खुन्डी।
मेरो क्यामेरा छेल अलिक साइडमा बस।
ए, इस्कुसको जरा है, चाँदीको जस्तो छ कि के को हो? खुर्सानी। यहाँनिर एलिनाले चाहिँ साग टिप्दैछ बिहानको सब्जीको लागि। साग पनि फुलेर यस्तो भइसक्यो साथीहरू। यस्तो भए पनि खानुपर्ने अवस्था रहेको छ साथीहरू। अहिले चाहिँ यहाँ गाउँतिर खासै केही रहेन सागहरू। बरु है एलिना, त्यो सिमी उसिनेर खाएको भए हुन्थ्यो। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना, सपना। ए, अकबरे खोर्सानी फलेको रहेछ यहाँ एलिना। पिरो होला र? यस्तो रहेछ गाइजहरू यहाँनिर खोर्सानी। यहाँनिर चाहिँ धमाधम तरुल खन्न थालिसके है साथीहरू। यिनीहरू तरुल खन्दैछन् अनि म चाहिँ यहाँ माथि बसेर हेर्दैछु। यो मुन्टा कस्तो राम्रो पलाएछ नि, इस्कुसको मुन्टा। यहाँ चाहिँ डुङ्गामाथि बसेर हेर्नु पर्यो म चाहिँ। निकै गहिरो पो खन्नुपर्छ त है।
अनि
खन्दै गर न, म अनि तिमीहरू थाकेपछि म खन्छु।
थाकेँ म त।
हावा बल्छ हौ। इस्कुसको जरा है, यो चाहिँ इस्कुसको जरा। अनि यहाँ चाहिँ भरे सेतो यत्रो यत्रो निक्लिन्छ। तरुल, तरुल, तरुल। सुरुवात निक्लिन सुरुवात भयो।
ल, ल, जान।
पहिला के? यताको चाहिँ अरू माटो तान्नुपर्छ है।
ल। धमाधम इस्कुसको जरा निकालिँदैछ यहाँनिर चाहिँ। खजाना निकालेको जस्तै पुरै के।
म राख्छु स्पिडमा।
हँ? अनि यो चाहिँ हामीले यहाँनिर एउटा कम्पनी पैसा नि भेटाएँ, चाँदीको जस्तो छ कि के को हो। यहाँ यस्तो रहेछ साथीहरू, कम्पनी पैसा।
टाइमलेस पि भन्छ होइन?
अँ। त्यो यस्तो कुलुलुलुलु घुम्छ क्या, इरिरिरी पाराको। ठाडो राखिस् भने मात्रै हो, तेर्सो राख्यो भने त देख्दैन त तिमीहरू। साथीहरू, हामी चाहिँ यहाँनिर घाम ताप्दैछौँ, खानासाना खाएर अनि काम सकेर। अनि हामी चाहिँ यहाँनिर अहिले चाहिँ घाम ताप्न बसेको। यहाँनिर चाहिँ हामी भिटामिन डी खाँदैछौँ है चट्टसँगले, होइन? कस्तो न्यानो घाम कस्तो छ यहाँ मेरो छुङमा गामा।
त्यस्तो टोनमा चाहिँ नगर न।
ओ छुङमा गामा। अनि कस्तो अनि पखाइहालेको त अनि।
कसले त्यहाँ कपमा पानी राख्नु लगाएको?
तँलाई चाहिँ अघि सबै खानु पर्दैन, खानुबाट लिएको चिज। अचम्म छ हौ। सबै पानी पखाएर मेरो यहाँ भिज्यो।
उहाँ पहिला
अहिले त तरुल खन्नु परेन, तरुल खन्नु पर्ने छ। यिनीहरू चाहिँ यहाँ जुम्रा हेर्न थाले साथीहरू, यिनीहरूलाई चाहिँ जुम्रा पऱ्यो अरे नि त।
ल है।
जुम्रा परेको छ रे यहाँनिर, यिनीहरूलाई चाहिँ जुम्रा हेर्दैछ। यो पुच्ची नचुच्ची। आयो। सो अब घाम ताप्नुपर्छ एकछिन हामी चाहिँ, अनि त्यसपछि दिउँसो चाहिँ हाम्रो चाहिँ तरुल खन्नुपर्ने छ, इस्कुसको जरा। ऊ त्यहाँ मुनिबाट, मुनिको डिलमा। धन्न यति बेला चाहिँ घाम लागेर न्यानो हुन्छ। अहिले 12 बजेदेखि उता चाहिँ फेरि घाम अस्तै हाल्छ कि गैरी गाउँमा चाहिँ त्यही नराम्रो हो कि छिट्टो घाम जान्छ कि यहाँनिर चाहिँ गैरी गाउँमा चाहिँ साथीहरू। रहेछ त डाँडी। हँ? उही साँच्चीकै छ? खोइ। हो रहेछ। खुन खानु नपरे सेतो सेतो रहेछ।
कहाँबाट लेखा पलाएको?
अस्ति उमाको मम्मीले यत्रो डाँडी टिपिदिएको भन्दै थियो।
उमा काम होइन हौ, भावनाले।
ए, भावनाले हो।
त्यो सुप्रिया र उयसको हेरिदिएको थिएँ क्या मैले निनामाको।
जुम्रा परेर यिनीहरूको चाहिँ दङ्से। खोइ देखा त।
अचम्म परेँ म त।
स्ट्रेट गरेको कपालमा पनि लेखा पर्दो रहेछ है साथीहरू।
सायद साइली त्यो चाहिँ नगर्नु भित्र के हुन्छ।
स्ट्रेट गरेको कपालमा पनि लेखा पलाइछ परेछ यसकोमा चाहिँ।
अस्ति त फुच्चीहरूको हेरिदिएको थिएँ, कति धेरै थियो र।
अनि हेर्दै आफ्नो टाउकोतिर टिपेर लायो कि क्या,
उफ्रिन्छ कि
त्यत्रो। अनि टाउको माथिसम्म उफ्रेर पुग्छ कि जिउबाट चढेर गयो?
कपालबाट चढेर पनि कपाल खोलेको थियो।
अयो
जाडो भयो।
म चाहिँ हम पालेर आएको क्या यस्तरी।
भिडियोग्राफर यता हाम्रो तरुल खन्दै।
यत्रो निक्लेछ है यहाँनिर, यत्रो निक्ल्यो है, निक्ल्यो यहाँनिर सेतो सेतो। वाउ,
ए साइली त छोड्छ आयो है।
तरुल। यसको जरा यत्रो यत्रो निकाल्यौँ साथीहरू, यस्तो हुन्छ यसको जरा चाहिँ।
टाइमिङै देखाउँदैन त, कहाँ देखाउँछ?
टाइमिङ देखाउँदैन, त्यो घुमिरहन्छ।
ए हो,
ए यसको जरा। Hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ फुर्बा शेर्पा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ म चाहिँ यहाँनिर ब्लग स्टार्ट गर्दैछु साथीहरू। सो हामी चाहिँ अहिले यहाँ शङ्खसभातिर नै छौँ, आफ्नै जन्मेको गाउँ ठाउँतिर यसो रमाइलो गर्दैछौँ है साथीहरू। यहाँनिर हामी चाहिँ केही दिनको लागि आएको, अब हामी चाहिँ केही दिनमा फर्किन्छौँ होला सायद होइन। सो आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पुरै धुम्म धुम्म भइरहेको छ एकदम। अनि बेलुका चाहिँ पानी पर्छ होला भनेको अलिअलि छिटायो मात्रै, धन्न ठुलो परेन।
त्यो छोड त, अलिक उता लानु होला।
यति निकालिसकेको छौँ, तर त्यो त देख्दैन त, पिलिक्कै जान्छ त्यति त। यसले चाहिँ यहाँनिर भिडियो गर्दै रहेछ नि त साथीहरू। कुलुलु म पनि देखेँ होला। हेलो हेलो, पासाङजीमा शेर्पा तरुल खन्दैछ, अनि म यहाँनिर त्यसको भिडियोमा डिस्टर्ब गरिदिँदैछु।
नखानु।
पासाङले चाहिँ खन्दैछ है। अब म मचेर अब भिडियो रेकर्ड गरिरहेर मचेर खन्न थालेँ। अनि हाम्रोतिर चाहिँ कोदाली यस्तो हुन्छ, यस्तो तलतिर त नि यस्तो कोदालीले खन्दैन, माटै आउँदैन, यस्तो ठाडो बसेर खन्ने हुन्छ, यसरी ठाडै लामो हुन्छ।
अनि अर्को हुन्छ। यहाँ त यो बेड यति लामो चाहिन्छ।
अनि अलिक यस्तो, अलिक यो यस्तो हुन्छ, यस्तो यो सुतेको हुँदैन, अलिक यस्तो हुन्छ, अनि ठाडै बसेर गम गम खन्ने हुन्छ।
अनि ठाडो चाहिँ कसरी तलमाथि चाहिँ आफूले देख्छ।
ओ
त्यसरी नै नभए त माटै आउँदैन।
माटै आउँदैन यो कोदालीले खन्यो भने त।
क्यापा क्यापा त्यापा माकु।
कता
खन्ती कहाँनिर छ? कोठामा? कुन चाहिँ कोठामा?
बाहिर कोठामा हौ, अहिले कोदाली राखेको पलङ मुनि हेर्न।
बाहिरकोमा।
ल है, म चाहिँ खन्ती लिन गइनँ है साथीहरू, चट्टसँगले। एकैचोटि भन है मलाई, 10 चोटि नकुदाउ, एकैचोटि बनाउँदैन, 10 चोटि कुदाउँछ। अब कहाँ छ? ल फेरि गर्छ।
ए केही भएको छैन मलाई, म छिपेको मान्छे हुँ।
छिपेको मान्छेको हड्डी बलियो हुन्छ, केही
अन्त
कहिले हेर्न बनाइदियो भने क्या।
हुँदैन।
मेरो क्यामेरा छेड, अलिक साइडमा बस त।
म त दुखेको भए म त अहिले
त्यसले नै यस्तो हो, क्यामेरामा त नपक्लिने
उपचारमा लैजानु लाउने थिएँ। छैन पक्रेको। हेर न जेठीले त टाढो बस्न कि यहाँ आइज।
छेली हो यसले त जान्दैन, त्यसले त्यस्तै गरेको क्या त्यहाँ
कस्तै खालको छ, मेरो भिडियो बनाउनु पनि दिँदिनँ हाम्रो जेठीले त।
लगाउँदैन त्यो पानी जसलाई
ओइ लाउँदिनँ भन्दा साइली म।
लाउँछ से तैँले भन्दा चाहिँ ऊ चाहिँ एउटा केही गर्दैन, अनि अर्काले गर्दा नि रिस गर्छ।
अच्छा बच्चा, यता कुखुरा पनि छ उहाँ।
टाढोबाट।
हाम्रो गाउँ पारी गाउँ नुन्डाकी सिङरिङ। उयो तल्लो घर, उयो जेठी।
सो आजको भिडियो के कस्तो लाग्छ हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, अनि मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला साथीहरू है त। आशा छ सबैजनाले मन पराउनुहुन्छ भनेर। सो अहिलेसम्म चाहिँ मेरो च्यानलमा भ्युज आउन सकेको छैन साथीहरू, सबैजनाले एकदम सपोर्ट गर्नु पर्यो कि, एकदम सपोर्टको खाँचो छ मलाई, तपाईँहरूको सपोर्टको एकदम खाँचो छ। सबैजनाले सब्सक्राइब गरेर साथ दिनु पर्यो क्या साथीहरू। अनि यसो मेरो भिडियोहरूमा लाइक कमेन्ट पनि गरिदिनु पर्यो, सबैले हेरेर मात्रै हुन्छ, लाइक कमेन्ट चाहिँ गरिदिनु हुन्न होइन।
सो लाइक कमेन्ट सेयर पनि गरेर सपोर्ट गरिदिनु पर्यो। अब चाहिँ है तपाईँहरूले अझै धेरै माया देखाइदिनु पर्यो मलाई होइन। सो आजको भ्लग चाहिँ मेरो यहाँनिर बाहिर धाराबाट हुँदैछ साथीहरू। सो भित्र चाहिँ के के गर्दैछ केटाकेटीहरू I don't know, खाजा पकाउँदैछन् कि के के गर्दैछन्। म चाहिँ अघि नै यहाँनिर भिडियो पोस्ट गर्न आएको नि त साथीहरू। यहाँ चाहिँ फेरि पुरै नेट नै नचल्ने कि एकदम स्लो चल्ने, अनि यहाँ आएर बाहिर आएर चलाउनु पर्छ क्या साथीहरू। यस्तो जाडो छ यहाँ, जाडोमा आएर कक्रिँदै भिडियो पोस्ट गर्न आएको। अनि त्यसैले म चाहिँ अहिले सकेर जाँदैछु है त। हाम्रो गाउँ चाहिँ पुरै यस्तो भएको छ मौसम चाहिँ साथीहरू, अहिले चाहिँ पुरै दुम्म दुम्म छ। स्युरी बिरालो हेर न उहाँ बारीमा, म्याउ स्युरी। ए ठुलो स्वरले करायो भने मात्रै सुन्छ साथी।
यताको चाहिँ यता खनेर ल्याउनु पर्ने।
हो
यतापट्टि यो एउटा झरा थियो, यो जरामा गएको हुँदैन हो त। त्यो कोटा हेरौँ त, कस्तोमा चाहिँ हुन्छ त अनि?
यस्तोमा हुँदैन, यस्तोमा हुँदैन। यस्तो नुन चिलचिली
यस्तो पनि हुन्छ र एकचोटि कोटा हेरौँ त।
यी छ कि
हो नि त, छ जस्तो लाग्यो क्या मलाई त्यो जरा गएकोतिर चाहिँ।
अब यो यता खोल्नुपर्छ कि यहाँ छैन होइन,
अँ दिदी आइज यहाँ
अब योभन्दा उता छैन।
छ होला,
यहाँ अब यसो घुमाउनु पर्छ।
छ जस्तो लाग्यो मलाई चाहिँ।
अब एकछिन
तैँले चाहिँ के देखाइरहेछस् है?
अब
तिमीहरूकै थोप्रा देखेर चाहिँ। ए ले ले।
ल ल ल ल डर छिर्वाने नचल भन्दैछु। फाल्थ्यो। किन फाल्ने यस्तो राम्रो किरा? म त बोक्छु त। ए ए भएन नि। ए यसले के गर्छ यो किराले? के गर्दैन। अब गर्दन त लगेर जाने।
सुनको किरा देखेको छस् कहिले?
अँ त्यही त नि। यस्तो यहाँ चिम्टी जस्तो पनि लाउनुपर्छ, यस्तो गरेर नि, यस्तो चिम्टी बनाएर क्या। फाइनली साथी हामीले चाहिँ यहाँ हाम्रो तरुल खनिसक्यौँ। यति निक्ल्यो, डोको चाहिँ यत्रो छ होइन, अनि यत्रो डोकोमा यति निक्ल्यो, अलिकति भरेन। अनि यता पनि आउँदैछ। ल
दिदीलाई घेरी छोड
खेल्छौँ है खेल्छौँ दङ्ग्यो त। सो हामीले चाहिँ खनिसक्यौँ चट्टसँगले, देखिस्। ल अब यो अहिले धोएर राख्ने हो कि भोलि मात्रै धुनु?
दुध बेला को सजिलो जिक्ने छोने सर ठोकम सिमलो सिनाइ
त्यही त है, धोएर राखौँ ल एकैचोटि। ल ल आउनु, म तान्छु तपाईँ
मेरङ जिउने
लड्छु अहिले तान्छु।
डोङ्गा थिएन भएको
ल हाम्रो पाठीहरूले चाहिँ खनिसक्यौँ। ल आउँछ। ल बोकेर हिँड। दाराला खुन्डी टेमेटुकी। अब चाहिँ हामीहरू यसलाई दारामा लगाएर धुन्छौँ साथीहरू। आजै धोयो भने सजिलो हुन्छ अरे होइन, भोलि धोयो भने चाहिँ माटो सुकेर टालेर बस्छ अरे नि त। सो अनि अहिले नै धुन्छौँ हामी चाहिँ।
तरुल देखाउँ देखाउँ
उफ, यसले बोकेर ल्याएको, बोक्नु नसकेर हेर न म यहाँ टाउको बटारिसकेँ।
बिस्तारो खै बिस्तारो। यो इस्कुसको जरा भन्छ यसलाई चाहिँ, यो चाहिँ घर तरुल अरे।
यो चाहिँ हामी पहिला उसिना खाऊँ न छोरी।
ल ल
घर तरुल यस्तो पर्पल कलरको यहाँ यत्रो यत्रो निक्ल्यो। यो चाहिँ हाम्रो बेलबारीतिर पनि ल्याउँछ है पासङ।
यो पनि ल्याउँछ इस्कुसको जरा पनि।
यो पनि ल्याउँछ, ल्याउनु त यो पनि ल्याउँछ। ल
छेउमा छक्क परिसक्यो।
छक्क पर्नुमा के छ र? ल अब चाहिँ धुवा धुवा लु स्टार्ट गर, let's go. धुनु मुनु धुनु मुनु नगरिकन लु धुवा लु धुनु मुनु धुनु मुनु नगरिकन धुनुपर्छ अब हामी चाहिँ होइन।
यहाँनिर पानी पर्नु आँट्यो है, लु पानी पर्छ जस्तो छ आज। लु आज पऱ्यो भने चाहिँ ठुलै पर्छ होला है। हिजो त अलिक सानो सानै पऱ्यो, आज पऱ्यो भने चाहिँ ठुलै पर्छ होला।
राति सानो पानी पर्यो कि।
मकै छर्नेहरूको चाहिँ छिटो हुन्छ, अब मकै चाहिँ
यसपालि चाहिँ एकफेरि चाहिँ साह्रै राम्रो हुने भयो।
बोरुहरू पलाउँछ अब एउटै बेगा।
नपाइकन।
ल दुहुन थालियो है अब चाहिँ। ल हौ चल्छु। साथीहरू, हामी चाहिँ यहाँनिर तरुल पनि धोएर नि हामीले चाहिँ पकाएर खाइसक्यौँ होइन। चट्टसँगले दिउँसोको खाजामा तरुल खाएको हामीले चाहिँ इस्कुसको जरा। अनि अहिले चाहिँ पानी पर्न आँट्यो। अनि हाम्रो चाहिँ यहाँनिर बेलुकाको खानगीको लागि तयारी हुँदैछ। पुरै सिलौटोमा बल निकालेर खोर्सानी पिस्दैछ। पुरै सुकेको, यस्तो सुकेको खोर्सानी होइन, पिरो न पिरो। अनि यता छ एलिना होइन, अनि यसले चाहिँ पिरो न पिरो खोर्सानी दिएर छेराउने होला आज पासाङले चाहिँ। अरूले चाहिँ पनि मलाई चाहिँ धेरै पिरो खायो भने छेर्छ। अनि म चाहिँ यहाँ घाग्रीमा पानी पनि लाँदैछु साथीहरू। अब चाहिँ बेलुकाको धन्दामन्दाहरू गर्नुपर्ने हुन्छ चट्टसँगले होइन। पानी भर्ने, कुखुरा छोप्ने, भात पकाउने गर्नुपर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर पानी ओसार्दैछु। लु, एक घाग्रो पानी चाहिँ यहाँ लिएर यो दारा त यहीँ घर पछाडि नै छ नि त, त्यही पनि अब नि भरे पानी पर्छ कि भनेर नि यता पानी लिएर आएको। पहिला पहिला चाहिँ धारा थिएन यसरी, कहाँ कहाँ टाढो टाढो लिन जानु पर्थ्यो। अहिले चाहिँ घर घरमै धारा छ र सजिलो हुन्छ साथीहरू। जगमा पनि लगेर राख्छ, जगमा पनि लगेर राख्ने हो। यति गरेपछि भरे पानी परे पनि केही भएन नि त, नत्र त पानी परेर यहाँ भिजोक हुन्छ। यो सक्स पनि उता लगेर सुकाउनु पर्यो। त्यो उता अरू लुगा चाहिँ उठायो। ओइ, सबै सुकेछ एलिना?
छैन, मेरोमा सुकेर अहिले बिहान
हँ? अहिले बिहान लगेको मात्रै सुकेछ?
अघि बिहान मैले धोएको मात्रै सुकेको, सुकेको छैन।
के धुइस् तैँले अघि बिहान? सक्स मात्रै सुकेको छ?
हिजो धोएको लुगा सुकेको छ नि।
अन्त भनेको, त्यही भनेको।
लुगा मात्रै भित्र राखेको पर्छ।
Okay, okay, okay. यहाँनिर लुगा सुकाउनु पर्यो। सक्सहरू यहाँनिर धोएर सुकाएको थिएँ नि त अघि नै, अनि त्यही भएर कता सुकाउँ भइरहेछ। साथीहरू, यतातिर हाम्रोतिर चाहिँ पानी परेर हुहु यस्तो अँध्यारो भयो, 6 नै बजेको छैन, अँध्यारो भएर आयो। मिल्ने भए त गरिदिन्थेँ, यहाँ अलिकति थोरै भिडियो बनाउँछु क्या। हेर्नु, यिनीहरूको अनुहार देखाउँछ अरे, यिनीहरूले अनुहार लुकाएको अरे क्या।
लुकाएको होइन क्या।
के गरेको त नि? एक दुईवटा फलेको रहेछ। पिरो होला हौ, तर यो पहाडको खोर्सानीहरू त एकदम पिरो हुन्छ, एकदम पिरो हुन्छ। ले, यति नै हो। अलिक टिप्नु।
राम्रो सबै के भएको।
उयो, यो लडेको हेर त।
राम्रो नि सबै।
उ यहाँ, यसमा पनि छ त, यसमा पनि छ। पत्ता जति सबै खुर्किन। साग है साथीहरू, साग। तर यहाँ चाहिँ फुलेकै भए पनि पत्ता चाहिँ एकदम कमलै रहेछ, ठिकै रहेछ।
यस्तो राम्रो
हँ?
छैन राम्रो।
कस्तो राम्रो छैन भनेको? ऊ यहाँ यसको यो माथिको एक दुई पत्ता टिप त। टिपेर ल्याऊ यहाँ। म चाहिँ अब साग धुन्छु साथीहरू चट्टसँगले, अनि सब्जी यही खानुपर्ने हुन्छ। पहाडमा चाहिँ यस्तै हो होइन, उहाँ तलतिर जस्तो प्रशस्तै तरकारीहरू चाहिँ बर्खामा मात्रै पाउँछ, यहाँ अहिले हिउँदोमा चाहिँ पाउँदैन। सो यसरी नै गुन्द्रुक, सिन्की, किनामा साग खानुपर्ने हुन्छ। आलु पनि सकिएछ यसपालि चाहिँ। यो घरमा चाहिँ भर्खर रोपेको रहेछ, खाने बेला भएकै छैन। यसरी धोइन्छ चट्टसँगले।
जाडो भयो।
हेर न पुरै कस्तो अँध्यारो।
साउन्ड सुन न, साउन्ड कस्तो खोला बढिरहेछ।
त्यही त नि, खोला ठुलो बढेर आइरहेछ।
ज्याकेट चाहिँ एउटा ल्याउँछ।
अरू चाहिँ सबै सानो सानो होइन।
मलाई नभन् ल, न फोन उठाउँछ न के गर्छ। एउटालाई कतिको जाडो छ कतिको गर्मी छ भन्दा एउटाले भन्छ गर्मी गर्मी नै छ भन्छ, एउटाले भन्छ अस्ति त जाडो न जाडो थियो भन्छ। अब के भन्नु त मैले नि।
ओइ।
ओइ कत्रो खोला। हँ?
के हो, कत्रो साउन्ड बढेर आयो त।
ओइ ल।
डरै लागेर आयो मलाई।
भित्री बगाएन भन्नु
फोन त्यसो नगर कि।
ल हो।
गर्दैछ।
अहिले त छैन नि त हो। अनि पुरै अन्धाधुन्दा भयो, अँध्यारो भएर साथीहरू, पानी परेर। एक त यहाँनिर मोबाइलमा चार्ज नभएर हैरान छ साथीहरू, लाइन पनि छैन नि त। अनि यता चाहिँ बेलुका बेलुका मात्रै, राति राति मात्रै लाइन आउँछ नि त, दिउँसोभरि लाइन हुँदैन। अनि चार्ज नभएर हैरान हुन्छ। हो र? खोइ उही हेर त, हिउँ परेको कि असिना? ओइ अनि असिना त त्यो अहिले जरेको जरेको गरेको कि स्किप गरेर ए अड्काएर राखेको जस्तो छ त। असिना त भुइँमा झरिहाल्छ नि। हिउँ फेरि चैतमा त हिउँ नपर्नु पर्ने त नि। पुरै साथीहरू यहाँ माथि हेर न, ऊ माथि ऊ त्यो सेतो देख्छ नि त्यहाँनिर पुरै त्यो कुहिरो जस्तो देख्छ भिडियोमा चाहिँ, तर कुहिरो होइन, हिउँ परेको कि असिना परेको थाहा छैन। पुरै सेतै छ। असिना त अनि कहाँ रुखको पत्तामा अड्केर बसेर त्यो सेतो देख्छ त। अब
रुखै पुर्ने गरी असिना झऱ्यो होइन।
अनि अब फेरि चैतमा हिउँ पर्छ भनेर लेखेकै छैन, थाहै छैन। चैतमा चाहिँ हिउँ पर्दैन होला। अहिलेसम्म सुनेको छ चैतमा हिउँ परेको?
सर्दै जान्छ, थाहा छैन मौसम भनेको।
हो र?
पुसमा हिउँ नपर्ने अनि फागुन चैतमा पर्छ नि।
पुरै यहाँ रमिता भइरहेछ साथीहरू हाम्रो चाहिँ। सो आज चाहिँ हाम्रोमा लाइन पनि छैन, लाइन पनि आउँदैन जस्तो छ राति, अनि फोनमा चार्ज पनि छैन साथीहरू। आजलाई चाहिँ भिडियो यति नै साथीहरू। सो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।